धादिङको खरी केन्द्रबिन्दु बनाएर 6.1 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। घरको छतबाट हम्फाल्दा गोर्खामा एक महिला घाइते। भूकम्पका कारण 20 घर भत्किए। इजरायलमा मारिएकाको शव नेपाल आइपुग्यो। इजरायलमा मृत्यु भएका नेपाली विद्यार्थीहरूप्रति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको नेपाली सेनाको गणमा श्रद्धाञ्जली अर्पण गरियो। देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनहरूको लाम लाग्यो। कुची भयो खाएर महाअष्टमी पर्व मनाउँदै नेवार समुदाय। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पलाञ्चोक भगवतीको दर्शन। दशैंको बेलामा काम र पढाइको सिलसिलामा बाहिर रहेकाहरू घर फर्किएसँगै गाउँघरमा चहल पहल बढ्यो। सहरहरू सुनसान बन्दै। आइतबार देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना एङ्गोला प्रस्थान। गैर आवासीय नेपाली संघ NRNA अन्तत फुट्यो। RK शर्माको अध्यक्षतामा नयाँ कार्य समितिको घोषणा। सन्तान र पतिको जीवन रक्षाको कामनासहित मिथिला नारीले भरी खोइ छ। निजामती कर्मचारीका लागि खुल्यो वैदेशिक अध्ययन छात्रवृत्ति आवेदन। दशैंको बेला दुधको खपत बढाएर किसान र उद्योगलाई सहयोग पुर्याउन डेरी एसोसिएसनको आग्रह। नेपाल वायु सेवा निगमले 3वटा नयाँ जहाज किन्ने, दुर्गममा उडान बढाउने योजना बोलपत्र आह्वान। झापामा ट्रक र स्कुटर ठोकिँदा 2 जनाको ज्यान गयो। सोलुखुम्बुमा भालुको आक्रमणबाट एक बालिका घाइते। गाजामा पुग्यो राहत सामग्री। युद्ध रोक्ने प्रयासमा इजिप्टमा शान्ति सम्मेलन। सिरियाका 2वटा मुख्य विमानस्थलमा इजरायलले आक्रमण गर्दा 2 जनाको ज्यान गयो। र त्रिकोणात्मक T20 श्रृङ्खलामा युएईले हङकङलाई 6 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ धादिङको खरी केन्द्रबिन्दु बनाएर 6.1 रेक्टर स्केलको भूकम्प गएको प्रसङ्गबाट। धादिङको खरी आसपास केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ। बिहान 7:39 खरी केन्द्रबिन्दु भएर 6.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका लगायत धादिङ आसपासका जिल्लामा भूकम्पको धक्का महसुस भएको थियो। यसैबीच बिहान धादिङको खरी केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी गोर्खामा एक महिला घाइते हुनुभएको छ। 2.5 तले पक्की घरको छतमा बसेर पूजाका भाँडा माझ्दै गर्नुभएकी गोर्खा नगरपालिका 3 नारेश्वरकी 30 वर्षीय सरस्वती थापा भूकम्प आएपछि छतबाट हामफाल्दा घाइते हुनुभएको हो। उहाँको ढाड र बायाँ खुट्टामा चोट लागेको प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिनुभयो। गोर्खा अस्पतालमा सामान्य उपचार पश्चात उहाँलाई थप उपचारका लागि चितवनको पुरानो मेडिकल कलेज रिफर गरिएको उहाँले जानकारी दिनुभयो। भूकम्पका कारण भीमसेन थापा गाउँपालिकाको बोर्लाङमा केही घरहरूमा सामान्य क्षति भएको गोर्खा प्रहरीले जनाएको छ। बिहान 7:39 धादिङको खरी आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ उपत्यकाका साथै गोर्खा, नुवाकोट, मकवानपुर, चितवन, गोर्खा, लमजुङ, कास्की लगायतका जिल्लाहरूमा पनि महसुस भएको थियो। यसैबीच भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमालटारीमा 20वटा घर भत्किएका छन् भने 75 घर चर्किएका छन्। भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम जारी रहेको पूर्व वडा अध्यक्ष कृष्णप्रसाद काप्रीले बताउनु भएको छ। पटक पटक 4 म्याग्निच्युडभन्दा माथिका भूकम्पका पराकम्पहरू गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीय राजेश अधिकारीले जानकारी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक सन्तु लाल प्रसाद जयसवारले चर्किएका घरहरूको विस्तृत विवरण सङ्कलन जारी रहेको बताउनुभयो। धादिङको साबिक खरी गाविस केन्द्रबिन्दु भई बिहान 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। इजरायलमा मारिएका 10 जना नेपाली विद्यार्थीमध्ये 3 जनाको शव काठमाडौँ आइपुगेको छ। बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरूको शव छुट्टा छुट्टै 3वटा जहाजमा ल्याइएको। 4 जनाको शव एकैपटक ल्याउने भनिए पनि एकजनाको शव भने ढिलो गरी काठमाडौँ आइपुगेको हो। इजरायलमा हमासको आक्रमणमा परी मृत्यु भएका मध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश राज विष्ट र आशिष चौधरीको शव बिहान आएको थियो भने यस्तै नारायण प्रसाद नेउपानेको शव भने गए राति नै काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। चारवटै शव अब नेपाली सेनाको हेलिकप्टर मार्फत कैलाली सदरमुकाम।
धनगढी लगिने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच नेपाल ल्याइएका शवमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको नेपाली सेनाको गणमा श्रद्धाञ्जली अर्पण गरिएको छ। परराष्ट्र मन्त्री एनपी साउद नेपालका लागि इजरायली राजदूत लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। श्रद्धाञ्जली अर्पण कार्यक्रमपछि राजदूत हनान गोडरले मृत्यु भएका नेपालीहरूलाई आफूहरूले आफ्नै परिवारको सदस्य ठानेको भन्दै शोक व्यक्त गर्नुभयो। उहाँले प्यालेस्टाइनी आतंकवादीको आक्रमणमा परी मृत्यु भएका 1400 जनाको शव इजरायलमा रहेको भन्दै ती शव पहिचान गरेर पठाउने क्रम जारी रहेको जानकारी दिनुभयो। उहाँले इजरायलमा बेपत्ता विपिन जोशीलाई खोज्न अन्तर्राष्ट्रिय समुदाय र सहयोगी संस्था मात्र नभई हमासलाई पनि खोजीका लागि आह्वान गरेको जानकारी दिनुभयो। इजरायल स्थित नेपाली राजदूतावासले पहिलो चरणमा दिपेश राज भेस्ट, लोकेन्द्र सिंह धामी, नारायण प्रसाद नेउपाने र आशिक चौधरीको शव नेपाल पठाएको जनाएको छ। अन्य 6 जना नेपालीको शव भने पहिचान गर्ने र पठाउने प्रक्रिया पूरा गर्न केही दिन लाग्न सक्ने दूतावासले जनाएको छ। कृषि विषय पढ्दै कमाउँदै गर्न इजरायल पुगेका नेपाली विद्यार्थीहरू गत असोज 20 गते हमासले गरेको आक्रमणमा परेका थिए। आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको पुष्टि भए पनि एकजना विपिन जोशीको अवस्था अझै अज्ञात छ। युद्ध तत्काल रोकिने स्थिति नदेखिएपछि सरकारले इजरायलमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने प्रक्रिया सुरु गरेको थियो। पहिलो पटक नेपाल एयरलाइन्सको हवाई जहाज पठाएर 254 जना नेपालीहरूलाई स्वदेश ल्याइएको थियो भने 18 जना नेपालीहरू भारतको उद्धार उडान मार्फत आएका थिए। नेपाल फर्कन चाहनेहरूका लागि इजरायलको तेल अभिव स्थित नेपाली दूतावासले अनलाइन रजिस्ट्रेसन गर्दै आएको छ। अनलाइनमा थप 140 जना नेपालीहरूले स्वदेश फर्कने इच्छासहित आफ्नो विवरण इन्ट्री गरेको र तीमध्ये 7 जना मात्रै तत्काल नेपाल फर्कन इच्छुक रहेको दूतावासले जनाएको छ। दुर्गा पक्षको आठौं दिन अर्थात् नवरात्रको महाअष्टमी पर्वका अवसरमा देशभरका शक्तिपीठ एवं देवी मन्दिरमा भक्तजनको आइतबार बिहानदेखि भिड लागेको छ। दशैंको आठौं दिन अर्थात् महाअष्टमीका दिन देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको लड्को लागेको हो। नवरात्रको सुरुवात अर्थात् घटस्थापनादेखि नै नवदुर्गाको पूजा आराधना सुरु हुने भए पनि महाअष्टमी, महानवमी र विजया दशमीका दिन विशेष पूजा आराधना गर्ने सनातनदेखिको परम्परा छ। राजधानीको गुह्येश्वरी, जयबाघेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, श्वेतकाली, दक्षिणकाली, चामुण्डा माई, सुन्दरी माई, वज्रयोगिनी, बङ्गलामुखी, टोखा, चण्डेश्वरी लगायतका मन्दिरमा भक्तजनको भिड छ। यी मन्दिरमा झक्की झक्काउ बनाएर सिँगारिनुका साथै झिलिमिली बत्तीहरूले सजाइएको छ। शक्तिपीठ तथा देवी मन्दिरलाई ध्वजा पताकाले सिँगारिएको छ। देवीका भजन, मङ्गल धुन तथा देवी स्तोत्र वाचनले भक्तजनलाई मन्त्रमुग्ध बनाउँछ। मैतीदेवी मन्दिर छिर्ने सडकमा आकर्षक द्वार निर्माण गरेर भक्तजनलाई मन्दिरमा स्वागत गर्न ढोका निर्माण गरिएको छ। बिहानैदेखि भक्तजन पूजा आराधना एवं दर्शनका लागि लाममा बसेका छन्। नवरात्रका अवसरमा कम्तीमा पनि 9वटा देवी मन्दिरमा दर्शन गर्नुपर्ने भन्दै केही भक्तजनले प्रत्येक दिन फरक फरक शक्तिपीठमा जाने गरी योजना बनाएको बताएका छन्। कति भक्तजन राजधानीका शक्तिपीठमा दर्शन गरी बाहिरका देवी मन्दिरमा पनि दर्शनका लागि जाने तयारी गर्छन्। यसै गरी उपत्यका बाहिरका देवी मन्दिरहरूमा पनि भक्तजनको भिड बढिरहेको छ। पाथिभरा, छिन्नमस्ता, गहवामाई, पलाञ्चोक, पालचोक, नाला भगवती, चण्डेश्वरी, मनकामना, इच्छाकामना, बिन्दुवासिनी, बागलुङकालिका, शैलेश्वरी, उग्रतारा, बडी मालिका लगायतका देशभरका देवी मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। शारदीय नवरात्र समेत भनेर भनिने यस अवसरमा शक्तिपीठमा दर्शन गरेमा मनोकामना पूरा हुने धार्मिक विश्वास छ। यस अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पनि विशेष रूपमा पूजा आराधना गरिन्छ। 9 दिनसम्म विशेष साधना गरे मनले चिताएको पुग्ने शक्ति प्राप्त हुने लगायत धार्मिक विश्वास छ। नवौं दिनसम्म विधिपूर्वक पूजा आराधना गरिएको दुर्गा देवीको प्रसाद विजया दशमीका दिन मान्यजनका हातबाट लगाइन्छ। दशैंको महत्त्वपूर्ण दिन विजया दशमीको अवसरमा घटस्थापना राखिएको घडाबाट विधिपूर्वक अभिषेक गरी दुर्गाको प्रसादका रूपमा जमरा र रातो टीका लगाइन्छ। केही जातिले पनि यस अवसरमा सेतो अक्षताको पनि टीका लगाउने गरेका छन्। दशैंका अवसरमा धेरै मानिस आफ्नो थाकथलो फर्केका छन्। कतिले अझै जाने तयारी गरिरहेका छन्। काठमाडौँ उपत्यका बाहिर जाने यात्रुले सार्वजनिक यातायात सहज नभएको गुनासो गरेका छन्। सार्वजनिक यातायातमा गुन्द्रुकको झैँ यात्रु राख्दा दुःख पाएको काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको गुनासो छ। सार्वजनिक यातायात व्यवस्थापन नहुँदा, सार्वजनिक यातायात व्यवस्थित नहुँदा दशैं तिहार जस्ता चाडपर्वमा यात्रुले धेरै शास्ति खेप्नुपर्ने बाध्यता छ। तीन तहको सरकारको संरचना भए पनि सार्वजनिक यातायात व्यवस्थापन गर्न कसैको पनि ध्यान जान नसकेको यात्रुहरूले गुनासो गर्ने गरेका छन्। मोहनी नखको आइतबार आठौं दिन नेवार समुदायले विधि पूर्व दशैंको मासु भित्र्याएर कुची भय खाई महाअष्टमी पर्व मनाउँदैछन्। बडा दशैंलाई मोहनी नखका रूपमा मनाउने नेवार समुदायले महाअष्टमीको साँझ कुची भय खाएर पर्व मनाउँछन्। विशेष गरी अष्टमीलाई कुची भय, नवमीलाई स्याक्व ट्याक्व नख र दशमीलाई चालका रूपमा भवानीको प्रसाद ग्रहण र टीकासँगै नेवार समुदायले मोहनी नख मनाउँछन्। आश्विन शुक्ल प्रतिपदाको दिनलाई नला सोनेगु अर्थात् जमरा राखेर नेवार समुदायले मोहनी नखको सुरुवात गर्दछन् भने अष्टमीको दिन कुची भय खाँदै मोहनी नखको भोजको सुरुवात गर्छन्। कुची भय खाएदेखि दशमीको दिन बिहान भवानीको प्रसाद ग्रहण नगरेसम्म भात खान नहुने प्रचलन समेत छ।
वर्षभरि मनाइने चाडपर्वमध्ये मोहनी नख सबैभन्दा महत्त्वपूर्ण र ठूलो चाड हो। मोहनी नख मनाउन घर परिवारदेखि टाढा परदेशमा नोकरी गर्ने, व्यापार व्यवसाय गर्ने समेत घर आउने गर्छन्। त्यसैगरी छुट्टिएर भिन्न बसेका दाजुभाइ पनि एउटै घरमा घरका ज्येष्ठ सदस्य भएको घरमा जम्मा भई मोहनी नख मनाउने गर्छन्। विभिन्न चाडपर्वलाई विशेष र मौलिक परम्पराका साथ मनाउने नेवार समुदायमा अष्टमीको खानेकोची भएको विशेष महत्त्व छ। यसको परिकार समेत अन्य भोजको भन्दा भिन्न प्रकारको हुन्छ। कुची भोय खान तरकारीका परिकार मात्रै 12 थरी चाहिन्छ भने छोएला पोलेको मासु पनि 12 टुक्रा राखिन्छ। केराको पातमा 2 माना चिउराका साथ साग, आलु, छोला, हिकासा, रक्ती, बारा, अन्डा, माछा, फर्सी, ख्यपी, च्यपी, काँचो फर्सीका सासाना 2 थरी चाना, अदुवा, बोडी, केराउ, मस्याङ, घिरौला, भटमास लगायतका परिकार राखेर कुची भय खाने प्रचलन रहेको सांस्कृतिक कर्मी ओम प्रसाद धौभडेलले बताउनुभयो। कुची भयमा फलफुलमा अम्बा र केरा अनिवार्य मानिन्छ। कुची भय खाने बेलामा माटोको सानो घैँटोमा जाँड अथवा रक्सी राखेर थापिचा स्वयनेगु गर्ने प्रचलन रहेको धौभडेलले बताउनुभयो। थापिचा स्वयने बेला माटोको सानो घैँटोलाई सलिचाले घैँटोलाई छोप्ने र त्यसमाथि केराको पातमा राखेको मासु एक टुक्रा राख्ने प्रचलन रहेको धौभडेलले बताउनुभयो। यसरी थापिचा सोनेगु गर्दा राखेको जाँड र मासु नवमीको दिन प्रसादका रूपमा खाइन्छ। यो प्रसाद खाँदा पेट सम्बन्धी विकार हट्ने विश्वास छ। आफन्तको मृत्यु भएर जुठो परे पनि कुची भय खानुपर्ने मान्यता केही नेवार समुदायमा छ। जुठो परेको घरमा मासु खान नहुने भएकाले मासुको सट्टा अदुवा राख्ने वा मासुको बारा सट्टा केराउको बारा राख्ने प्रचलन पनि रहेको जनाइएको छ। नेवार समुदायमा कुची भयका सन्दर्भमा दुईवटा भनाइ प्रचलनमा छ। एक थरी भनाइ अनुसार कुचीको अर्थ दुई माना हो भने भएको अर्थ भोज हो। दुई माना चिउरा राखेर खाने भएकाले यस भोजको नाम कुची भय रहन गएको एक थरीको भनाइ छ। अर्का थरी सांस्कृतिक कर्मीले भने कुलका सबै एक ठाउँमा भेला भएर खाने भोज भएकाले यसको नाम कुलछि भय हुन गएको र पछि अपभ्रंश भएर कुची भय हुन गएको भन्ने मान्यता राख्छन्। यद्यपि महाअष्टमीका दिन नेवार समुदायमा गुठी टोल छिमेक मिलेर संयुक्त रूपमा राँगो काटेर भाग लगाउने र घर घरमा मासु भित्र्याउने प्रचलन छ। मासु भित्राउँदा घरको मूल ढोका अगाडि राखेर चोखो पानी छरेर 3 पटक दायाँ बायाँ ढुटो, मासुको टुक्रा र रगत छर्केर मन्छाएर मात्र घर भित्र्याउने चलन छ। यो परम्परा घरको नङ्कीबाट गर्ने चलन छ। दर्शक महानुभाव, यहाँहरू सम्पूर्णलाई जुन जुन पर्व मनाउनुहुन्छ, जुन समुदायले, खास गरी अन्य धेरै नेपालीहरूले चाहिँ आज महाअष्टमी पर्व मनाइरहनु भएको छ विजयादशमीको भने नेवार समुदायहरूमा आज कुची भय मनाउने जुन चलन रहेको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। राष्ट्रपति रामचन्द्र पौडेलले काभ्रेको पाँचखाल स्थित पलाञ्चोक भगवतीको पूजा आजा गर्नुभएको छ। उहाँ महाअष्टमीको दिन बिहानै श्रीमती सवितासँगै पाँचखाल पुग्नु भएको थियो। बडा दशैंका अवसरमा महाअष्टमीको दिन राष्ट्र प्रमुखले पलाञ्चोक सहित नवदुर्गा भगवतीको दर्शन तथा पूजा अर्चना गर्ने परम्परा छ। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 9 भुच्चाकोट स्थित पलाञ्चोक भगवतीको मन्दिर नेपालमा रहेका भगवतीको मन्दिरमध्ये सबैभन्दा पुरानो मन्दिरको रूपमा परिचित छ। पलाञ्चोक भगवतीको मन्दिर करिब 1655 वर्ष पहिला अर्थात् इस्वी सम्मत 425 सालमा निर्माण भएको हो। पलाञ्चोक भगवतीलाई भगवतीको जेठी दिदीको रूपमा समेत लिने गरिन्छ। काम र पढाइको सिलसिलामा बाहिर रहेकाहरू घर फर्किएसँगै गाउँघरमा दशैंको चहल पहल बढेको छ। गएको 28 गते अग्रिम टिकट बुकिङ सुरु भएदेखि नै सहर बजारमा रहेकाहरू घर फर्कन थालेका हुन्। विद्यार्थी, कर्मचारी, व्यापार व्यवसाय गरी बस्ने तथा सरकारी कर्मचारीहरू कर्मथलो छोडेर थाकथलो गाउँघर फर्किएसँगै गाउँघरमा यति बेला चहल पहल बढिरहेको छ। फुलपातीदेखि टीकाको दिनसम्मलाई दशैंको महत्त्वपूर्ण दिनका रूपमा मनाउने गरिन्छ। फुलपातीको दिन 1 लाखभन्दा धेरै यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएको महानगरीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गएको 24 घण्टामा भने 1,30,000 भन्दा धेरै यात्रु बाहिरिएको तथ्याङ्क छ। घटस्थापनादेखि अहिलेसम्म 7 लाखभन्दा धेरै यात्रु बाहिरिएको अनुमान छ। गाउँघर फर्कनेको सङ्ख्या बढेसँगै सहर र बजारमा चाप घट्न थालेको छ। मानिस र गाडीको सङ्ख्या घट्न थालेको छ। धेरैजसो पसल र सटरहरू बन्द छन् भने सहर लगभग सुनसान बन्दैछ। आइतबार देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको भए पनि सामान्यतया मौसम सफा रहने जनाइएको छ। वरिष्ठ मौसमविद प्रतिभा मानन्धरका अनुसार दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहेको थियो। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। उहाँका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा हल्का हिमपातको समेत सम्भावना रहेको जनाइएको छ।
अन्तर्व्यवस्थापिका संघ IPU को 147औं महासभामा भाग लिन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना एङ्गोला प्रस्थान गर्नुभएको छ। अफ्रिकी मुलुक एङ्गोलाको राजधानी लुवान्डामा कार्तिकको 6 देखि 10 गतेसम्म अर्थात् अक्टोबर 23 देखि 27 सम्म हुने 147औं महासभामा 9 सदस्यीय नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गरेर उहाँ बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। शान्ति, न्याय र सशक्त निकायहरूका लागि संसदीय सक्रियता भन्ने नाराका साथ सम्पन्न हुने महासभामा भाग लिन राष्ट्रिय सभाका सदस्य द्वय कुमार दसौदी र जितेन्द्र नारायण देव तथा प्रतिनिधि सभाका सदस्य दयरूपा सोसी चौधरी र सन्तोष परियार तथा संघीय संसदका महासचिव डाक्टर भरतराज गौतम, सहसचिव बबिता मिश्र, उपसचिव त्रिविक्रम पराजुली र अध्यक्ष तिमिल्सिनाका सञ्चार विज्ञ प्रेस सल्लाहकार दुर्गा प्रसाद शर्मा पनि त्यसतर्फ प्रस्थान गरेको जनाइएको छ। गैर आवासीय नेपाली संघ NRNA औपचारिक रूपमा फुटेको छ। 11औं महाधिवेशनबाट नेतृत्व चयन प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै आएका अध्यक्ष पदका प्रत्याशी राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठले नयाँ कार्य समिति घोषणा गरेपछि NRNA औपचारिक रूपमा फुटेको हो। यसअघि अध्यक्षमा बद्री केसी निर्वाचित भएको घोषणा गरिएको थियो, जसलाई अध्यक्षका प्रतिस्पर्धी द्वय राजेन्द्र कुमार शर्मा र महेश कुमार श्रेष्ठले अस्वीकार गर्नुभएको थियो। केसीले अध्यक्षको शपथ र कार्यभार ग्रहण गरेपछि शर्माको अध्यक्षतामा नयाँ कार्य समिति गठन गरिएको छ। शर्मा अध्यक्ष रहेको NRNA कार्य समितिको उपाध्यक्षमा केशर पौडेल, राज रेग्मी, खगेन्द्र नेउपाने, सुनिल शाह, नारायण आचार्य, गोविन्द श्रेष्ठ र गंगाधर गौतम रहनु भएको छ। उपाध्यक्षमा महिलातर्फ रोजिना प्रधान राई तथा युवा उपाध्यक्षमा अब्दुल वासिदलाई चयन गरिएको छ। महासचिव बुद्धिसागर सुवेदीलाई बनाइएको छ भने 3 उपमहासचिवमा प्रवीण गुरुङ, सोम सापकोटा र प्रमोद सिटौला रहनु भएको छ। सचिवमा लोक दाहाल, कृष्ण गिरी, टङ्क गैरी, लोक दाहाल, केपी सिटौला, दयानिधि सापकोटा, मनोज गोर्खाली, स्वतन्त्र प्रताप सिंह, राजेन्द्र बुढासैनी र भीम केसी रहनु भएको छ। महिला सचिवको जिम्मेवारी विमला शिवाकोटीले पाउनु भएको छ। शर्मा नेतृत्वको NRNA को कोषाध्यक्षमा ठाकुर ढुङ्गाना र सहकोषाध्यक्षमा तिलक गैरी, कृष्ण तिमिल्सिना, मोहम्मद मुस्तफा र तृष्णा शर्मा रहनु भएको छ। महासचिव सुवेदीले NRNA को 11औं महाधिवेशनको असहज परिस्थितिमा सम्पन्न भएको जनाएका छन्। उहाँले अनलाइन भोटिङमा गम्भीर त्रुटि देखिएको र छानबिन गर्ने सहमति गरेर बद्री केसीले शपथ लिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। यसअघि नै अध्यक्षका प्रत्याशी शर्मा र श्रेष्ठले धाँधलीबाट निर्वाचित नेतृत्वलाई स्वीकार गर्न नसकिने पनि घोषणा गरेका थिए। अध्यक्षका उम्मेद्वार शर्माले IT विज्ञ राखेर अनुसन्धान गर्ने सहमति केसीले उल्लङ्घन गरेको बताउनुभयो। काठमाडौँमा भएको महाधिवेशनमा अर्का 3 उम्मेद्वार थिए। विजयी केसीले 1378 मत पाउनु भएको थियो। प्रत्याशी द्वय शर्माले 1281 मत र श्रेष्ठले 1225 मत प्राप्त गर्नुभएको थियो। विजयी घोषित केसीले शनिबार शपथ र पदभार ग्रहण गर्नुभएको हो। उपाध्यक्षका उम्मेद्वार केशव पौडेलको नामबाट एक मत पनि नआएपछि गणनाका क्रममा विवाद भएको थियो। आफूले हालेको भोट समेत विद्युतीय भोटिङ मेसिनमा नदेखिएको उहाँले बताउनु भएको थियो। NRNA को चुनाव विद्युतीय भोटिङ मेसिन भेरु भोटिङ मार्फत भएको जनाइएको छ। मिथिलाञ्चलका शक्तिपीठहरूमा आज मिथिलाका नारीहरूले सौभाग्यवती एवं सन्तानको कामना गर्दै देवी दुर्गाको खोइछ भर्ने विधि सम्पन्न गरेका छन्। नवरात्रको पहिलो दिनबाट दुर्गाको उपासना गर्दै आएका विवाहित मैथल महिलाहरूले शक्तिपीठमा दुबो, धान, बेसारको गेण, सिन्दुर, सुपारी, पान र भेटीसहितको पोका देवी दुर्गाको पोल्टामा चढाउँदै खोइछ भर्ने प्रचलन छ। भगवती दुर्गा असोज शुक्ल प्रतिपदाका दिन माइत आउने 9 दिनसम्म माइतमै बसेर विजयादशमीका दिन ससुराली जाने गर्दछन् भन्ने मान्यताको आधारमा खोइछ भरिन्छ। खोइछ भर्ने परम्परा कोखसँग सम्बन्धित रहेकाले भगवती दुर्गाको सानिध्यताले आनन्द, सुख, आरोग्य र जन्म धन्य हुने विश्वास रहेको संस्कृतिविदहरूको भनाइ छ। जनकपुरको प्रसिद्धि राजदेवी मन्दिरमा खोइछ भर्ने महिलाको भिड छ। भिड व्यवस्थापन गर्न सयौं स्वयंसेवक खटिएका छन्। राजदेवीमा लाखौं महिलाले हरेक वर्ष खोइछ भर्छन्। बिहानदेखि मध्यरातसम्म सडकसम्मै लाइन देखिन्छ। यस्तै वीरगञ्जको गहवामाई मन्दिर, लाहानको दुर्गा मन्दिर, सप्तरीको कंकालिनी मन्दिर लगायतको शक्तिपीठमा पनि भिड देखिन्छ। खोइछ दिनुलाई समृद्धि, परिपूर्णता र भावनात्मक शुभाशिषको प्रतीक मानिन्छ। यसको सम्बन्ध आँचलसँग हुन्छ। आँचल महिलाका लागि सबैभन्दा ठुलो निधि हो। खोइछमा प्रमुख रूपले प्रदान गरिने धानलाई अन्नपूर्णा देवीको प्रतीक मानिन्छ, जसको अभिप्राय अन्नको अभाव कहिल्यै नहुने। दुबला भगवान शिव र विष्णुको प्रतीक मानिन्छ, जसको अर्थ ईश्वरको अनुकम्पा सधैँ रहिरहने र बेसारलाई विष्णुको र सिन्दुरलाई सौभाग्यको प्रतीक मानिन्छ। त्यसो त तराई मधेसमा महिलाले माइतबाट ससुराली, ससुरालीबाट माइत, एक स्थानबाट अर्को स्थान जाने बेलामा पनि खोइछ भर्ने प्रचलन रहेको पाइन्छ। यो विधि कुल देवता र देवीको मन्दिरमा गरिन्छ। कुल देवता र देवीको मन्दिरमा खोइछ भर्नुको अर्थ कुल देवता र देवीलाई साक्षी राखी सौभाग्यको आराधना एवं सङ्कल्प गर्नु हो। खोइछको चलन अनादिकालदेखि नै आइरहेको मानिन्छ। माता सीता र सावित्रीले पनि खोइछ भर्ने गरेको शास्त्रमा पाइन्छ। प्राचीन कालमा छोरीलाई घरबाट विदा गर्ने क्रममा आमाले आँचलभर खोइछ भरी विदाई गरेको र छोरीको घरमा अन्नपूर्णाको बास होस् भन्ने कामना गरेको प्रसङ्ग पनि महिलाहरूले सुनाउने गरेका छन्। मिथिलाञ्चलमा मनाइँदै गरेको खोइछा पर्वको धेरै धेरै शुभकामना छ। यहाँहरूले पनि आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखाले वैदेशिक अध्ययन छात्रवृत्तिका लागि निवेदन माग गरेको छ। शाखाका अनुसार इच्छुक निजामती कर्मचारीले सूचनामा उल्लेख भएको विवरण खुलाई अद्यावधिक व्यक्तिगत विवरणसहित 10 कार्तिकभित्र निवेदन पेश गर्नुपर्ने जनाइएको छ। शाखाले सङ्घीय मामिला तथा सामान्य प्रशासन शाखाको जनशक्ति योजना तथा विकास शाखाले खुल्ला गरेको जापान र अमेरिकाको विभिन्न विश्वविद्यालयमा स्नातकोत्तर र विद्यावारिधि तह अध्ययनका लागि आवेदन पेश गर्न सूचित गरेको हो। शाखाका अनुसार निजामती सेवा ऐन तथा नियमावलीका प्रावधान र उक्त पत्रमा उल्लेख भएका आधारहरू पूरा भएका मन्त्रालय र मन्त्रालय अन्तर्गत कार्यरत इच्छुक निजामती कर्मचारीहरूले आवेदन दिन सक्ने जनाइएको छ। खपत कम हुँदा दुध किसानले समयमै भुक्तानी पाउन नसकेको उल्लेख गर्दै नेपाल डेरी एसोसिएसनले चाडपर्वमा दुधको खपत बढाउन आग्रह गरेको छ। बजारमा दुध तथा दुग्ध पदार्थको माग कम हुँदा दुध बिक्री गर्ने कम्पनीहरूले किसानलाई समयमै भुक्तानी गर्न नसकेको एसोसिएसनको भनाइरहेको छ। एसोसिएसनका अध्यक्ष प्रहलाद दाहालले अर्बौंको रकम बराबरको धुलो दुध र बटर स्टक हुँदा किसानहरूले समयमै भुक्तानी नपाएको बताउनुभयो। दुधको खपत कम हुँदा मिल्क होलिडे रोक्न डेरी उद्योगले किसानको दुध निरन्तर खरिद गरी पाउडर दुध बनाएर राख्नुपर्ने बाध्यता बनेको र पाउडर बनाउँदा बटर पनि निस्कने हुँदा हाल डेरीमा स्टक भएको उहाँको भनाइरहेको छ। आर्थिक मन्दी, लम्पी स्किन रोग, सहरबाट मानिस विस्थापन लगायतका कारणले दुधको माग कम भएको र नेपालको उत्पादन भारतको भन्दा केही महँगो भएर भारतको सीमाबाट नेपाल दुध तथा दुग्ध पदार्थ आयातका कारणले पनि नेपाली किसान मर्कामा पर्दै आएको उहाँले बताउनुभयो। दसैँको मुखमा भुक्तानी नपाउँदा गाई भैँसीलाई नियमित दाना पानी समेत खुवाउन किसानलाई कठिन भएको छ। सामान स्टक भएर चालु पुँजी नभएका कारण डेरी उद्योगमा यस्तो आर्थिक समस्या भएको छ, अध्यक्ष दाहालले भन्नुभएको छ। उहाँले दसैँमा दुध र दुग्धजन्य पदार्थको खपत बढाउन आग्रह गर्नुभयो। किसान र उद्योग बचाउन सबैको कर्तव्य हो, त्यसैले चाडपर्वमा दुध तथा दुग्ध पदार्थ बढीभन्दा बढी खपत गर्ने र कतै जाँदा कोसेलीको रूपमा पनि दुध तथा दुग्ध पदार्थ नै लगी किसान र उद्योग बचाउने अभियानमा साथ दिन आम समुदायलाई आग्रह गर्दछौँ, अध्यक्ष ढकालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अतिथिलाई मायाको चिनो दिँदा पनि दुध तथा दुग्ध पदार्थ नै प्रयोग गरिदिन र सहकारीका सदस्यलाई यातायात खर्च बापत दिइने रकमको सट्टामा पनि घिउ, पनिर, गुदपाक, पुष्टकारी, छुर्पी, खुवा आदि वितरण गरी आम किसान र उद्योगलाई सहयोग पुर्याउन पनि एसोसिएसनले आग्रह गरेको छ। नेपाल वायुसेवा निगमले 3वटा नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। आइतबार अक्टोबर 22मा खुलाइएको बोलपत्रको अन्तिम म्याद डिसेम्बर 5 सम्म रहेको छ। नेपाल वायुसेवा निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन र सिफारिस समितिले नेपाल एयरलाइन्सको सोल्टी होटलमा रहेको सेयर बेचेर जहाज खरिदमा लगानी गर्न सुझाव दिएको जनाइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3 थान ट्विनोटर जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अगाडि बढाएको छ। मन्त्री किराँतीले पछिल्लो दिनमा नेपाल वायुसेवा निगमका लागि थप जहाज किन्ने विषयलाई निरन्तर उठाउँदै आउनु भएको छ। नेपाल वायुसेवा निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमको जहाजले तत्कालीन आवश्यकता पूरा गर्न अहिले कम्तीमा पनि 3वटा जहाज किन्ने योजना छ। दुर्गम क्षेत्रमा उडान भर्ने 3वटा साना जहाज आफ्नै आन्तरिक स्रोतबाट किन्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार यसपटक जहाज निर्माता कम्पनीबाट सिधै खरिद गर्ने कार्ययोजना तयार भएको छ। निगमले किन्ने नयाँ 3वटा जहाज नेपालका दुर्गम क्षेत्रमा केन्द्रित गर्ने निगमको योजना छ। यसले यात्रुले सेवा पाउने, पर्यटन प्रवर्धन हुने, निगमको उपस्थितिले भाडा दरमा सन्तुलन कायम हुने र सेवा प्रभावकारी हुने विश्वास निगमले लिएको छ। निगमले उडान थालेका सुकेटार, इलाम, गुल्मी, डोल्पा, मनाङ, जुम्ला जस्ता बढ्दो मागका बावजुद जहाज अभावले नियमित उडान हुन सकेको छैन। ऋणात्मक प्रगतिलाई रोक्न र बजार उपस्थिति बढाउन जहाज थप गर्नु परेको निगमले दावी गरेको छ। झापाको अर्जुनधारा नगरपालिका 3 खुदुनाबारीमा गैराती ट्रक र स्कुटर ठोकिँदा दुईजनाको ज्यान गएको छ। दुर्घटनामा स्कुटर चालक अर्जुनधारा 2 गाजाबारीका 35 वर्षीय याम भट्टराईको घटनास्थलमै र स्कुटरको पछाडि बसेका 36 वर्षीय रोशन लुङ्गेली मगर उपचारका क्रममा ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख नवराज नेउपानेले बताउनुभयो। ट्रक चालक अर्जुनधारा 2 का 25 वर्षीय हेम बहादुर श्रेष्ठलाई पक्राउ गरिएको उहाँले बताउनु भएको छ। सोलुखुम्बुमा भालुको आक्रमणमा परे एक बालिका घाइते भएका छन्। भालुको आक्रमणबाट माप्य दुधपोखरी गाउँपालिका 5 की 13 वर्षीय एन्जल पुडा सैनी घाइते हुनुभएको हो। उहाँको टाउको, ढाड, कुम, तिघ्रा लगायतका शरीरका 9 ठाउँमा चोट लागेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। उहाँको जिल्ला अस्पताल फाप्लुमा उपचार भइरहेको अस्पतालका प्रमुख डाक्टर प्रशान्त शाहले बताउनुभयो। माप्य दुधकोशी गाउँपालिका 5 को रामपुर माविमा कक्षा 8मा अध्ययनरत पुडा सैनीलाई काकु माविमा ट्युसन जाने क्रममा भालुले आक्रमण गरेको बालिकाका बुबा एकराज पुडा सैनीले बताउनु भएको छ।
इजरायल र प्यालेस्टाइन बीचको लडाईँबाट अति प्रभावित गाजा क्षेत्रमा पहिलो खेप राहत सामग्री पुर्याइएको छ। इजिप्टसँग जोडिएको सीमानाका रफाहबाट 20 ट्रक सामग्री गाजा पुर्याइएको हो। एउटा ट्रकमा मृतकलाई राखिने कफिन मात्र रहेको बीबीसीले जनाएको छ। त्यसैगरी घाइतेहरूका लागि पोर्टेबल ट्रमा ब्याग, औषधि तथा अन्य अत्यावश्यक सामग्री पनि रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल भ्रमण गर्दा राहत सामग्री पुर्याउनका लागि इजिप्टसँग जोडिएको सीमानाका खोल्न दिन आग्रह गर्नुभएको थियो। सोही आग्रह बमोजिम इजरायलले उक्त सीमानाका खुल्ला गरेको जनाइएको छ। रफाह नाकाबाट राहत सामग्री गाजामा पुगेको र अब सोही नाकाबाट विदेशी नागरिकहरू बाहिर निस्कन पाउने प्रतीक्षा गरिएको बीबीसीले उल्लेख गरेको छ। गत असोज 20 गते प्यालेस्टाइन लडाकु समूह हमासले इजरायलमा एक्कासी आक्रमण गरेको थियो। लगत्तै इजरायलले पनि युद्धको घोषणा गर्दै जवाफी आक्रमण थालेको थियो। गाजा क्षेत्रमा अहिलेसम्म 4385 जनाको मृत्यु पुष्टि भइसकेको बीबीसीले जनाएको छ। मृतकमध्ये 1756 जना बालबालिका रहेको जनाइएको छ। यसैबीच इजिप्टको राजधानी कायरोमा इजरायल प्यालेस्टाइन युद्ध रोक्नका लागि शान्ति सम्मेलन भइरहेको छ। सम्मेलनमा जोर्डन, कतार, इटली, स्पेन, युरोपेली सङ्घ र बेलायतका प्रतिनिधि सहभागी छन्। अमेरिका, इजरायल र इरान भने सम्मेलनमा सहभागी छैनन्। सम्मेलनमा सहभागी प्यालेस्टाइन नेता महमुद अब्बासले आफूहरूले आफ्नो भूमि नछोड्ने अडान लिएको जनाइएको छ। सिरियाका मुख्य विमानस्थलमा इजरायलले गरेको आक्रमणमा दुईजनाको ज्यान गएको छ। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली मिसाइलले दुईवटा मुख्य विमानस्थललाई निशाना बनाएको छ। सिरियाली अरब समाचार एजेन्सीले दमास्कस र एलेप्पोको अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण भएको जनाएको छ। आक्रमणका कारण विमानस्थलका रनवेमा क्षति पुगेको छ। अहिले उडानहरू रोकिएका छन्। इजरायलका अनुसार विमानस्थलको सहयोगमा इरानी हतियारहरू हिजबुल्लाहलाई पठाइँदै आएको थियो। सिरिया र लेबनानमा हिजबुल्लाह निकै शक्तिशाली छ। गएको हप्ता पनि इजरायलले यी दुवै विमानस्थललाई निशाना बनाएको थियो। त्रिकोणात्मक टी20 श्रृङ्खलामा युएईले हङकङलाई 6 विकेटले पराजित गरेको छ। मुलपानी क्रिकेट मैदानमा हङकङले दिएको 150 रनको लक्ष्य युएईले 18 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको हो। उसका लागि कप्तान मोहम्मद वासिमले सर्वाधिक 40 रन बनाए भने खालिद शाहले 37 रनको योगदान दिए। यसअघि पहिले ब्याटिङ गरेको हङकङले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रन बनाएको थियो। उसको सुरुवात पनि खराब रहेको थियो। पावर प्लेमा 25 रन जोड्दा 3 विकेट गुमाएको हङकङको पारी बाबर हयात र एजाज खानले सम्हालेका थिए। दुवैले चौथो विकेटका लागि 114 रनको साझेदारी गरे। बाबर 66 रन बनाउँदा एजाजले 48 रन जोडेका थिए। युएईका नीलांश केशवानीले 2 विकेट लिएको जनाइएको छ। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।